Hello and welcome to another video. SLBBL को चार्ट हेर्ने हो भने आजको दिनमा चाहिँ यो 2.7% ले डाउन आएको छ। र अब चाहिँ यसको हामीले नेक्स्ट टार्गेटहरू निकाल्नको लागि चाहिँ फर्स्टमा यसको लङ टर्मको चार्ट हेरौँ। यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा चाहिँ 1030 को लेभलमा टप लगाएको थियो। यो लेभलमा यसले टप लगाएपछि एउटा यो लामो समयको लागि करेक्सनमा आयो र यसमा चाहिँ करेक्सन आउँदाखेरि चाहिँ एउटा फ्ल्याट टाइपको चाहिँ करेक्सन आएको जस्तो हामीले देख्न सक्छौँ। एबिसी गरेर ए वेभको लागि डाउन आयो, त्यसपछि एबिसी गरेर बी वेभको लागि र first second third fourth fifth गरेर सी वेभको लागि डाउन आयो। यहाँनिर चाहिँ 3 3 र 5 को स्ट्रक्चर चाहिँ हामीले देख्न सक्छौँ। फ्ल्याट टाइपको स्ट्रक्चरमा चाहिँ 3 3 र 5 को चाहिँ स्ट्रक्चर फर्म हुने गर्छ र यहाँनिर हामीले क्लियरली एबिसी गरेर ए वेभको लागि आएको र फेरि एबिसी गरेर बी वेभको लागि गएको र first second third fourth fifth गरेर सी वेभको लागि डाउन आएको देख्न सक्छौँ। र यसले ओभरअल करेक्सन चाहिँ 500 को लेभलमा चाहिँ कम्प्लिट गरेको छ। 500 को लेभलमा यसले करेक्सन कम्प्लिट गरेपछि त्यसपछि चाहिँ हामीले केही इनिसियल अपवर्ड मुभमेन्ट चाहिँ यहाँ देख्न सक्छौँ। यो लेभलबाट बढ्दाखेरि यसले फर्स्ट वेभ फर्म गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ फर्म गर्यो र थर्ड वेभ भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म जाने गर्छ। यो लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने यो पालि चाहिँ थर्ड वेभ चाहिँ 2.618सम्म एक्सटेन्ड भएर गएको थियो। थर्ड वेभ चाहिँ 2.618 को लेभलमा पुग्यो, त्यसपछि एउटा फेरि फोर्थ वेभको करेक्सन आयो र फोर्थ वेभको करेक्सन आउँदाखेरि पनि जेनरली 0.236 देखि 0.5 को लेभल चाहिँ होल्ड हुने गर्छ र त्यसपछि फेरि फिफ्थ वेभको लागि जान्छ। र यहाँनिर हामीले हेर्ने हो भने यसले यो फोर्थ वेभ पनि इन्भ्यालिडेट गरेको छैन, यसले एक्ज्याक्टली यो 0.5 को लेभललाई हिट गर्यो र त्यसपछि यो लेभलबाट अहिले बढेर बिस्तारै बिस्तारै माथि जान खोजिरहेको छ। अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो फिफ्थ वेभको टार्गेट हो र हामीले फिफ्थ वेभको टार्गेट निकाल्न चाहिँ धेरैवटा तरिकाबाट मेजर गर्न सक्छौँ। र पहिलो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 1340 को लेभल हो। आउने दिनमा यो लेभलबाट प्राइस अझै बढेर माथि जान्छ भने यो 1340 को लेभलमा पुग्न सक्छ र आउने दिनमा फिफ्थ वेभ चाहिँ एक्सटेन्ड हुन्छ भने चाहिँ यो 1.618 को लेभलमा पनि पुग्न सक्छ र लगभग यो 1485 को लेभलसम्म पनि पुग्न सक्ने चाहिँ मैले देखेको छु। तर तपाईँहरूले चाहिँ अहिले एउटा मिनिमम टार्गेट लिँदाखेरि चाहिँ राम्रो हुन्छ। लगभग यो 1340 को लेभललाई टार्गेट राखेर चाहिँ ट्रेड लिँदाखेरि राम्रो हुन्छ। र अहिलेको यहाँको स्ट्रक्चर हेर्ने हो भने यो लेभलमा चाहिँ फोर्थ वेभ चाहिँ कम्प्लिट भइसकेको जस्तो देखिएको छ। र यो लेभलमा यदि फोर्थ वेभ कम्प्लिट नभएको हो भने पनि यहाँनिर चाहिँ यसरी अलिकति कम्प्लेक्स टाइपको करेक्सन आएर यही लेभलबाट फेरि बढेर माथि जान सक्छ। र मल्टिपल हामीले पोसिबिलिटीहरू हेर्ने हो भने यो लेभलबाट चाहिँ बढेर चाहिँ यहाँ माथि जाने देखिएको छ। र यो डाइरेक्टली यसरी सिधा जाने होइन, यहाँनिर फिफ्थ वेभ जाँदाखेरि पनि first second third fourth fifth गरेर चाहिँ जाने गर्छ। र यो वाला टार्गेट चाहिँ सर्ट टाइम फ्रेममा पुग्छ कि मिड टाइम फ्रेममा पुग्छ भनेर एक्ज्याक्टली भनिहाल्न सकिँदैन। यसले चाहिँ कस्तो खालको चाहिँ ट्रेन्ड समाउँछ त्यही अनुसार चाहिँ यो मुभ हुन्छ। र अहिलेको हामीले यहाँ स्ट्रक्चर हेर्ने हो भने चाहिँ यो चाहिँ फिफ्थ वेभ जाँदाखेरिको अहिले एउटा फर्स्ट वेभ चाहिँ यसले डेभलप गर्न लागेको जस्तो हामीले देख्न सक्छौँ। यो फिफ्थ वेभ जाँदाखेरिको यहाँनिर एउटा फर्स्ट वेभ चाहिँ फर्म भइरहेको छ, त्यसपछि यहाँनिर फेरि यसरी 1 2 को सेटअप फर्म भएर 3 4 5 गरेर चाहिँ यो फिफ्थ वेभको लागि जान सक्छ। र ओभरअल अब यसको हामीले चार्टको कुरा गर्ने हो भने यसले यो लेभलमा बटम लगाएपछि एउटा लार्जर डिग्रीमा चाहिँ हायर हाई र हायर लोको यहाँ सेटअप बनाउँदै माथि गइरहेको छ। र हामीले भोल्युम हेर्ने हो भने यहाँ फोर्थ वेभको करेक्सन आउँदाखेरि पनि एउटा राम्रो अमाउन्टमा चाहिँ यहाँनिर भोल्युम चाहिँ यहाँ ड्राई आउट भएर त्यसपछि यहाँ बढ्न लागेको छ। र त्यही कारणले गर्दा हामीले यसको ओभरअल स्ट्रक्चर हेर्ने हो भने यसमा एउटा राम्रो खालको चाहिँ सेटअप फर्मेसन भएको छ। यो लेभलमा चाहिँ एउटा फोर्थ वेभ कम्प्लिट भएको जस्तो देखिएको छ र अझै पनि यो माथिल्लो प्राइसको लागि जाने प्रोबेबिलिटी चाहिँ हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।